हेलो सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल सन्चै छु। अनि आज चाहिँ म हेर्नुहोस् न पहाडी पारी एकदमै घाम चर्किरहेछ, त्यही भएर चाहिँ म चाहिँ घरमा पनि बस्नै नसक्ने जस्तो भएको छ, तातो भएर नि त। त्यसैले म चाहिँ अहिले चाहिँ बारीतिर आएको छु। बारीमा आएर चाहिँ म चाहिँ यस्तो शीतलमा बसिरहेको छु। यो कागतीहरू फलिरहेछ। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा काँक्रा फलेर रहेछ गाइजहरू। मैले चाहिँ यो काँक्रा टिपेँ। अनि काँक्रा टिपेर चाहिँ अब चाहिँ म यहीँ बस्छु। यहीँ बसेर चाहिँ मजाले काँक्रा खाँदै बस्छु गाइजहरू। नुन खुर्सानीसँग खानुहुन्थ्यो, मलाई प्रेसरबाट काँचो नुन त झन् खानै भएन क्या। त्यही भएर चाहिँ अब म चाहिँ यस्तै यस्तै नुन भने चाहिँ एकदमै कमी कमी खाने गरेको छु। गाउँघरको लोकल काँक्रा चाहिँ एकदम मिठो हुन्छ क्या, फेरि कलिलो कलिलोमा चाहिँ। छिप्पेपछि चाहिँ मिठो हुँदैन, कलिलो कलिलोमा चाहिँ एकदम मिठो हुन्छ नि त। त्यही भएर चाहिँ अहिले चाहिँ खान लाग्छु। कागतीको वरिपरि बुट्टाहरू छन् यस्तो हरियाली। अनि यता पनि छ, जताततै कागती छ के अरे। पोहोर चाहिँ एकदम राम्रो फल्यो त। अहिलेको साल चाहिँ कागती सुन्तलामा नि के रोग आएको नि, सबै सुन्तला पनि झरेको छ, कागती पनि पातलो फलेको छ। शीतलमा बसेर काँक्रा खान खुब मजा आउँछ। स्पेसली त झन् साह्रो नुन खुर्सानीसँग हो। आज चाहिँ म चाहिँ यस्तै शीतलोमा बसेर चाहिँ हजुरहरूसँग चाहिँ गफ गर्दै खानु पऱ्यो भनेर आएको साथीहरू। केही कन्टेन्ट भिडियोहरू पनि छैन। हुनको लागि गाउँघरमा कामै मात्रै हुन्छ, बिहानदेखि बेलुकैसम्म काम मात्रै हुन्छ हुनको लागि। तर सबै कामहरू चाहिँ यही मोबाइल बोकेर चाहिँ खिच्न सकिनँ क्या, खिचेर देखाउन चाहिँ नसकिने क्या। अब घरि के गर्ने, घरि के गर्ने, घरि के गर्ने हुन्छ। मोबाइल तेर्साको तेर्साइ गर्न नि कि एकजना क्यामराम्यान चाहियो, अनि कि मोबाइल तेर्साको तेर्सा गर्न पनि नसकिने। त्यही भएर चाहिँ मैले कामहरू बिहानदेखि बेलुकासम्म चाहिँ देखाउनै सक्दिनँ, खालि एउटा एउटा काम झलक झुलुक देखाउने हो। अन्त झन् म भर्खर सुतेर उठेको, हेर्नु न कपालहरू पनि यस्तो बनाएर कोरेको पनि छैन। कपाल कोर्दा पनि नकोरी, के अरे, उठेँ, अन्तदेखि अल्छी लाग्यो। अनि अल्छी लागेपछि चाहिँ यसो उतिर आएँ, बारीतिर आएँ। अनि काँक्रा भेट्टाएँ। अनि यही काँक्रा खाँदै गफ गर्दै खान पर्यो आज चाहिँ भनेर यही घुरेनमा आएर बसेको छु। कागती त यसपालि त साँच्चीकै छँदै छैन है, किन रहेछ र? माथि हाम्रो घर चाहिँ त्यस्तो छ। हाम्रो महल हो, महल त्यही हो। के गर्नु, यस्तै झुप्रो छ। यही बनाउन नि गाह्रो छ गाइजहरू। यही हाम्रो लागि चाहिँ महल छ, महल, हाम्रो महल है। किन क्यामेरामा के लाग्यो? उता पनि कागती, उता पनि। अनि साथीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने, यदि हजुरहरू नयाँ साथी आएर चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पहिलो नम्बर सब्सक्राइब गरिदिनु होला। म सानो युजर हुँ, नयाँहरूको लागि चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या यो। सुरु सुरुमा चाहिँ यो युट्युबको रुल्सहरू पुरा गर्नलाई चाहिँ एकदमै गाह्रो क्या। 4000 घन्टा वाच टाइम पुऱ्याउनलाई त कति वर्षै लाउँछ क्या हो। अन्तदेखि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुऱ्याउन त खै म त पुऱ्याउँछु जस्तो पनि लाग्दैन गाइजहरू। यदि तपाईँहरू आएर साथ सपोर्ट माया गरिदिनु भयो भने चाहिँ अब गाह्रो पनि नहोला साथीहरू, सबै साथीहरू मिलेर। त्यसैले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला। अब भिडियो बनाउने खासै उता छैन, कन्टेन्टहरू राम्रो हुँदैन। एक त बिजीको बिजी, घर व्यवहार सम्हालेर बस्नुपर्ने मान्छेलाई त भिडियो बनाउन त के गाह्रो क्या। अब टाइमै ननिस्किने, अब टाइम निस्किँदैन भने नि कस्तो कस्तो क्या, फुर्सदै भइन्छ तैपनि फेरि भिडियो क्यामेरा तेर्साको तेर्साको गर्न चाहिँ अलिक नमिल्ने क्या। गाउँघरमा त झन् साह्रो मान्छेले के भन्छ के भन्छ भन्ने डर लाग्ने, अन्तदेखि त्यसैले पनि सकिँदै सकिँदैन गाइजहरू। तैपनि कोसिस चाहिँ जारी राखेर अगाडि बढेको छु साथीहरू।
त्यसैले माया चाहिँ एकदम गरिदिनु होला, साथ सपोर्ट गरिदिनु भयो भने तपाईँहरूकै मायाले म माथि पुग्ने छु। अनि मेरो भिडियोहरू के कस्तो लाग्छ हजुरहरूले कमेन्ट छोडिदिनु होला। अनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सबैजनाले कमेन्ट छोडेर ब्याक दिनु होला भनेर कमेन्ट छोडिदिनु होला। अनि मैले पनि हजुरहरूलाई ब्याक दिनेछु। हजुरहरूको भिडियो मेरोमा आउनेछ अनि मैले पनि हजुरहरूको भिडियोलाई फुल वाच गरेर साथ सपोर्ट माया गरिदिनेछु। अनि प्रत्येक भिडियोहरूमा पनि माया गरिदिइरहनु भएको छ, अझै पनि मेरो भिडियोलाई यसै गरी माया माया गर्दै माथि पुऱ्याइदिनु होला, धेरैभन्दा धेरै सामु पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो, आज त मेरो भिडियो के भनौँ, गफगाफ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट छोडिदिनु होला भन्दै आजको मेरो भिडियोहरू चाहिँ यतिमै बन्द गर्नेछु र भोलि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, फेरि भोलिको भिडियोमा भेटौँला गाइजहरू।